Love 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 you. ओदी रोटी आउँदै।
हामीलाई त्यो पिज्जा बर्गर मन पर्दैन।
पोहोर पैसा कुइनिया छाल अहिले साल नरिनु, रोटीसँग नुन खुर्सानी कसैले नदिनु।
हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत welcome छ फुरु ब्लगमा हजुरहरू सबैलाई। फेरि पनि अर्को भिडियो लिएर आउँदैछु तपाईँहरूको माझमा। अनि मेरो भिडियो हेर्नु होला र के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब, अनि मेरो युट्युब च्यानललाई पुरै सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यता छन् भान्जी होइन, पुरा यो चाहिँ पछाडि बस्ने दिदीहरू भान्जी अनि अरू बस्ने कटी चाहिँ यता छ, हामीले बस्ने चाहिँ उता हो। आज हामी चाहिँ यहाँ नारायणथानमा आएको छौँ होइन। अब के गर्ने यस्तै छ, अनि चट्ट पारेर के गर्ने। अनि यता हुनुहुन्छ हाम्रो, यता छ भाइ चाहिँ यता छ होइन, हामी चाहिँ सँगै बस्छौँ भाइ। अनि यता दिदी हुनुहुन्छ, उता दिदी उहाँ चाहिँ होस्टेलमा बस्नुहुन्छ।
होस्टेल बस्ने।
जे जसो अब के गर्ने, अब त्यस्तै छ कमाइ पनि होइन,
कमाइ होस्टेलमा कमाउनु बस्या हो र फार्ममा पो बस्या छ
ओ छोटाले के अरे आचार्य त
कमाएर कमाएर बस्या भन्नु खोजेको क्या।
कमाउनु। ए
सालको छोराछोरी होटलमा बस्ने भए गरिबका छोराछोरी के होला?
यता आगो बल्दैछ, यता अब हाम्रो चाहिँ अब दिदी चाहिँ कोदोको रोटी हाल्दै, स्पेसल कोदोको रोटी चाहिँ
चुलो चौको स्पेसल कोदोको रोटी पाक्दैछ गाइज, पछि खाने बेला पनि बनाउनु पर्छ ल।
खाने बेला बनाउने
तर भात चाहिँ जति कतिको म गर्न भात बेलुका नबनाउनु है।
स्पेसल कोदोको रोटी चाहिँ होइन पाक्दैछ होइन, यहाँ चाहिँ
म माथि के फुपूका भाइ
के
पकाउँदै हुनुहुन्छ।
के फुपू
अनि के कस्तो गर्ने,
को फुपू
के छन् त टोक्रा के
क्यासँग खाने, नुनसँग।
नुनसँग खाने, चाउचाउ ल्याउनु गएको त, चाउचाउ ल्याउनु, चाउचाउ
त्यही भन्यो नि।
ए
अनि
खाने, नुन
अस्ति अस्ति भन्ने नि आज भाइ भन्नु
अब भान्जी चाहिँ चाउचाउ ल्याउनु गएको छन् होइन, चाउचाउ ल्याएर टक्क फ्राई गरेर कोदोको रोटीसँग ग्वाम ग्वामी जान्छ होइन,
त्यही त।
तैँले नपकाउनु भने
खलाखल।
ल
तैँले नपकाउनु भने ऊ आहार
यहाँ करी दियो, यहाँ हेर न, यो काम छैन, यस्तै गरी
ल गाइज, म तौ धुन जान लागेँ।
भाइ अब मोबाइलमा त अझै धेरै बनाउनु पर्ने भयो त।
स्कुल पढ्नुपर्छ नि, के गर्ने होइन,
यति खाँदा कि
यस्तै छ। अब चाहिँ हामी दिदी चाहिँ रोटी हाल्न सुरु भइसक्नु भएको छ होइन, रोटीसोटी हाल्नुहुन्छ। अनि रोटी हाल्दाखेरि यो देखाउँला, अनि के कस्तो लाग्छ टक्क रोटीसोटी हेर्नु होला। कोदोको कालो रोटी टक्क खाइन्छ होइन।
मुख जस्तै का
मेरा मुख जो कालो
यो कोदोको रोटी चाहिँ यो बराबरकै हुन्छ क्या, टक्क यो पछाडिको छ नि त्यो बराबरको हुन्छ
हो म अलि ह्यान्डसम कालो भएँ।
एउटा गीत पनि भनिदिउँला।
कोदोको रोटी चाहिँ होइन। अनि खाने हो।
गीत भन्नु
दिदी दिदी के भन
भन्नु भन्नु
भन
गीत क्या गीत भन्नु?
एक रन्काउनु हुँदैन देउडा।
तौ तौ नाइन तौ कहाँ तौ त्यति आगोमा तिमीले
अहिले रोटा हाल्यो भने भन्ला।
तौ खोज न, जाऊ न खोजेर
तौ तल
कहाँ छ?
ल्याऊ।
ए अब तौ सौ आइसकेको छ होइन, पुरा
आजभोलि दिदीका आँखा अलि नाना भएका हुन् कि
रेडी क्या।
नाना होइन ठुला भएका हुन् क्या,
मेरा आँखा ठुला भएका।
को भएर हो क्या त्यो के अरे
पहिला म नाना नुने होला।
यहाँ चाहिँ यस्तो छ क्या, दिदी बस्ने ठाउँ चाहिँ यस्तो छ पुरा। ए हेर्नुहोस् है, म चाहिँ तपाईँले देखाउँछु यहाँदेखि पुरा। यहाँ हेर्नुहोस् यस्तो छ, यहाँ चाहिँ पुरा कपडा सपडा टक्क बाहिर सुकाउने होइन, उहाँ कटेजभित्र चाहिँ बस्ने। अनि लुगा सुगा धुने चाहिँ कहाँ भने यहाँ यता लुगा सुगा धुनुको लागि यता छ टक्क पानी सानी सबै चिज छ होइन। टक्क यता चाहिँ कस्तो भने होइन, काठमाडौँ जस्तो पनि छैन क्या, टक्क आफ्नो गाउँ घरतिर जस्तो लाग्छ कि। यतातिर मलाई आयो भने त्यस्तै लाग्छ क्या। अनि यता आलु सालु लगाएको छ होइन, यता यो चाहिँ आलु भयो, यो चाहिँ लसुन, उता चाहिँ प्याज लगाएको छ। उता कस्तो खतरारी परेवा चरिरहेछन् क्या टक्क गरेर होइन। अनि यता चाहिँ पुरा उ छ क्या, तरकारी सरकारी लगाउने ठाउँ चाहिँ बनाएको छ यता। हेर्नुहोस् पुरा उता त्यो अनि यता के सार बिउ चाहिँ राखेको रहेछ यता, के को बिउ थाहा छैन मलाई। उता चाहिँ यो चाहिँ भ्यान्टाको बोटी। अनि यता तल चाहिँ अनि यो चाहिँ के हो भने टक्क आलुलाई चाहिँ पानी लगाएको। आजभोलि पानी पनि परेको छैन, धेरै समय भयो पानी नपरेको। अनि त्यही भएर आलुलाई चाहिँ पानी लगाएको छर्र गरेर। अनि यता छ धनियाँ यता यो चाहिँ धनियाँ हो होइन। अनि यता साग चाहिँ भर्खरै उम्रँदैछ, साग सब्जी सबै लगाएको छ यता। अनि यता हेर्नुहोस् डल्ले खुर्सानी यता खुस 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 सबै क्या। अहिले चाहिँ हुँदैन खासै, असार साउनतिर कस्तो हुन्छ भने टक्क सबै चिज क्या एकै ताल सबै चिजहरू। अनि काँक्रा मकै अनि बन्दाकोपी त्यस्तो सबै लगाएको हुन्छ क्या। अहिले चाहिँ भर्खरै उम्रिँदैछ यता नि, यो भर्खर साना बोटीहरू उम्रिँदैछन् यता। यता चाहिँ रहेछ बरु पुरै साग खाना जस्तो चाहिँ यताको भएको रहेछ यो साग। यता साग, यो चाहिँ प्याज, यी प्याजको बोटी पनि छ यता होइन। केही कमी यहाँ किनेर खानुपर्ने चाहिँ के छ भने चामल अनि हल्का हल्का दाल, अरू चाहिँ छैन क्या, तेल अनि त्यति त्यति नै होला खासै किनेर खानुपर्ने चाहिँ यता, अरू चाहिँ त्यस्तो केही छैन क्या खासै। त टक्क देखिरहेछ क्या, क्या खतरै देखिरहेछ। यता पछि यो चाहिँ हो क्या बस्ने पुरा एरिया पनि सुनसान क्या पुरा, तली माथि चाहिँ पुरा साउहरू यता यता घर लगाए बस्दा, बिचमा चाहिँ यो चाहिँ कटेज क्या पुरा जग्गा चाहिँ भाडामा लगेर बसेको। अनि यता चाहिँ के कस्तो पनि हुन्छ भने नि चराचुरुङ्गी चाहिँ धेरै बाँच्छन् क्या, टक्क लेकतिरको पुरा भाइस आउने क्या, गाउँघरको लेक हुन्छ नि त्यहाँतिरको पुरा चट्ट चाहिँ आउने क्या, गाउँघरतिरको महसुस चाहिँ हुने क्या, टक्क चराचुरुङ्गी बाँच्ने, कागहरू त्यस्तो त्यस्तोहरू बाँच्ने होइन। यता यहाँको आलुको बोटी चाहिँ यत्रो भएर रहेछ होइन। ए यताको आलुको बोटी यता हेर्नुहोस्, यहाँ पिठ्यारातिर यस्तो भिटापट्टि चाहिँ यस्तो पुरा फुलसुल माथि साउको घरदेखि फुलसुल आएर टक्क यहाँ तलतिर कस्तो भएको छ, यस्तो भएको छ क्या। हेर्नुहोस् फुल। Love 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 you, love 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 you, hello सुलुलुलु।
फाइनली गाइस चाउचाउ पनि आइसकेको छ। अब म चाहिँ एकछिनमा चाउचाउ बनाउँदैछु, मिठो चाउचाउको झोल बनाउने, कोदाको रोटी खाने क्या।
यता अब यहाँ चाउचाउ पनि आइसकेको छ होइन हाम्रो, यता चाउचाउ पनि आइसकेको छ। अब टक्क दिदी चाहिँ सानी दिदी चाहिँ चाउचाउ बनाउने होइन, ठुली दिदी चाहिँ यता रोटी हेर्नुहोस्
लाइन बस्छ सब।
उता पल्लो बारीमा पालो।
यसरी यसरी हालिन्छ रोटी चाहिँ होइन, टक्क गाउँघरतिरको जस्तो क्या, टक्क यहाँमा हाल्यो चट्ट पारेर चुला वरिपरि रोटीलाई पकायो
हामी चाहिँ नाच्ने,
समात।
अनि ग्वाम ग्वामी खायो।
हामी चाहिँ नाच्ने।
के गर्ने है, जस्तै छ।
अघि गीत बनाउने पोहोर पैसा कुइनिया छाल अहिले साल नरिनु, रोटीसँग नुन खुर्सानी कसैले नदिनु,
रोटीसँग नुन खुर्सानी के अरे
साडी आए
कसैले नदिनु।
कसैले नदिनु, कसैलाई नदिनु,
भने
पोहोर पैसा कुइनिया छाला अहिले साल नरिनु,
पोहोर पैसाका कुइनियाका छाला
अहिले साल नरिनु।
आएन यार मलाई चाहिँ। ल त गाइज यहाँ दिदी चाहिँ अब चाउचाउ बनाउन लाग्नु भएको छ होइन।
अरे यो साग, त्यसमा वाइवाई चाउचाउ, विनोद चौधरीको फ्याक्टरीको एकचोटि के के भेटिया थियो है, तर त्यस्तो भेटिया थियो, तर विनोद चौधरीले चाहिँ त्यो चाउचाउ आफै खाँदाखेरि चाहिँ त्यस्तो केही पनि भेटिएन, त्यही भएर हामीले पुनः प्रयोग गरेका छौँ गाइस, त्यस्तो अन्यथा नलिनु होला। मान्छेले धेरै पैसा कमायो भने खुट्टा तान्ने मान्छे धेरै हुन्छ क्या। विनोद चौधरी नेपालको धनी हो एक नम्बर, धेरै कमाएको थियो, अनि मान्छेले केही खुट्टा तान्ने ठाउँ पाएन, फ्याक्टरी उसैको भयो, चाउचाउ वाए चाउचाउमा क्यान्सर भेटियो समथिङ त्यस्तै त्यस्तै के भेटियो भने होइन, त्यही हो कि वास्तवमा।
अब यसरी काटेर टक्क होइन,
वास्तवमा चाहिँ त्यही हो के गाइजहरू।
यसरी काटेर चाउचाउ साउचाउ टक्क गरेर
कोदाको रोटीसँग कति मिठो हुन्छ, आहा, हाम्रो त फेभरेट हो नि होइन। हामीलाई त्यो पिज्जा बर्गर मन पर्दैन, हामी त अर्ग्यानिक कोदोको रोटी चाउचाउ उमाल्ने खाने स्पेसल। कहिलेकाहीँ त नुन सुन पिस्यो होइन,
ल साग पनि टक्क फ्राई भयो होइन, यहाँ फ्राई गर्दै हुनुहुन्छ दिदी होइन।
भयो भने
चाउचाउ चाहिँ यहाँ छ वाइ वाइ बिना त्यहाँ चौधरीको वाइ वाइ मिलन चौधरीको भन्नु पऱ्यो। ओ मिलन चौधरी
के भन्नु नि हुन्छ।
अक्को अक्को
विनोद मिलन भन्दा
जन्मेदेखि अहिले अहिले खाए जस्तो भइरहेको छ यार मन त। ल मेरो चाउचाउ चाहिँ रेडी भइसकेको छ होइन, यता चाहिँ हाल्दै हुनुहुन्छ, हल्का ठुलो बट्कीमा हाल्नुपर्छ नि,
ठुलै हो क्या यहाँ हेर न, यो
अझै ठुलो,
अहिले यति मात्र पाउने हो। कतिजना 20 जना छ टोटल, टोटल 20 जना छ क्या।
तर खानु पऱ्यो नि बढी,
तातो छ लगाए चमच छैन त।
ती आउँदैनन्। पोल्यो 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 यार, नचल्नु नचल्नु अहिले। यता छ तातो तातो त खानुपर्छ कि।
खुसी आउँछ।
ए रुगा खोकी होटान छ सबै चिज। यता छ हाम्रो रोटी चाहिँ यता छ होइन,
राख्यो भने।
यता दिदी दिदी
के हाम्रो काम गर्दी गाची लाग्ने अरू खालिन।
ओ the रोटी आउँदै एक यतै पनि यतै।
यहीँ मेरा 10-12 जना आउनु धाइदिन आउनु अस्ति दिए आउनु 3 रोटा। होला
एउटा ढुट्टा
यता दिदी
तिनीहरू भात हालिदिनु, भात खाने मान्छे भात खाऊ है।
रोटी दुईटा रोटा एउटा रोटा दिनु त।
रोटी हाल्दै हुनुहुन्छ।
क्या त्यो रोटी तल लगाएर ढाकिए जा त,
टक्क दिनु एक रोटी,
सङ्गीता दिदीको सासु
त्यो चुलामा ढाकिदिए जा त,
एक रोटी दिनु।
कुन चुला?
यही तल लगाएर यही गरेर
यही घरका चुला।
त्यतिकै दियो।
काम गर। यहाँ छ नि त, यहाँ भाँडा किन्न जता होला मेरा 12 जना आउनु 13 जना आउनु।
यता छ रोटी। यो क्याकोट भन्दा नि त खालि तिरकोट होइन, यता चाहिँ तिरकोट होइन,
त्यही चुलामा ढाक्यो जा त खुसी, त्यो भाइ के बट्कामा ढाक्यो त
यो चाहिँ तिरकोट हो।
लक्का जो भेट्दैनौ।
जा त खुसी।
लभ छ कि तिरकोट छ के चाहिँ जेसुकै होस् खाइदिने हो गुवाम गुवाम पारेर।
त्यो रोटी यहाँ मान्छे त्यहाँभित्र,
यसरी यो यता छ होइन तरकारी, यसो गऱ्यो यसो गऱ्यो टक्क यसरी ल्यायो।
त्यहाँभित्र थालोमा राखिदिए भाइको रोटी। ल भात हालेर खाऊ है। अँ त्यहाँभित्र राख, ल भात हालेर खाऊ है। रोटी अझ अहिले अरू
मिठो।
भात हालिदिनु।
दिनु नगरे मलाई दिनु मलाई।
भात हालि नानी, तिनीहरूको भात हालिदिनु
मिठो छ।
ओ दिदी दिदी
छ नि। मेरा क्या के भात छ, भात हाली खाऊ,
दिनु
अनि
भात खाऊ ल।
रोटी त खान पर्छ बल्ल तल्ल।
रोटी भात भित्र जाऊ।
छ।
अहिले रोटी खाने अहिले कहिले रोटी खाँदैन भने, कहिले रोटी खाने भने।
खाँदिनँ भने अघि।